बुवा हजुरको नाम भनिदिनु पर्यो।
हजुर, मेरो नाम वीरभान खत्री।
हजुरको नाम? वीरभान खत्री। कति वर्षको हुनुभयो?
वर्ष अहिले 80 आज भए 83 को भए।
83 वर्षको हुनुभयो।
83।
अनि पहाड कहाँबाट झर्नु भयो?
पहाड हाम्रो रुकुम जिल्ला।
हजुर।
अनि बाँपी दुली मकमाबाट दुली।
मगमाबाट आउनुभयो। अनि हजुर त पुरानो, धेरै पुरानो नेता हुनुहुन्छ रे। अनि
पहिले देउन म त पञ्चायती कार्यकालमा त अरू त मुखिया तालो त म पनि 6 महिना मुखिया भए आउँ। 6 महिना उता आएको एकदलीय व्यवस्था आएको
एकदलै व्यवस्था हजुर
6 महिना त मुखियाली काम पनि गरी आउँ।
गर्नुभयो, मुख्य काम पनि गर्नुभयो।
त्यहाँबाट कति 16 सालमा हो कि 17 सालमा फेरि पञ्चायती व्यवस्था आयो।
हजुर।
पञ्चायती व्यवस्थामा अध्यक्ष भएँ एक चुनावमा, दुई चुनाव उपप्रधान भएँ।
उपप्रधान दुई पटक।
उपप्रधान दुई पटक, 3 पटक अनि पञ्च प्रधान भए आउँ।
हजुर। पञ्च प्रधान।
म उठ्यो भने कोही नउठ्ने, राम्रै काम गर्थ्यो त जनताहरूलाई। उहिले जागिरी थिएन, जागिरी थिएन।
हजुर।
अब त जागिरीमा फसिएन, कामसाम केही गर्दैनन्, के जागिर सागिर थिएन, जनतालाई सेवा गर्ने उठ्ने छ।
पहिला हजुर कुन पार्टीबाट उपप्रधान अनि पञ्च हुनुभएको?
पार्टी नै थिएन, पञ्चायती व्यवस्था हो।
पाँची व्यवस्थामा पार्टी थिएन।
पार्टी व्यवस्था त छोडिदिए आउँथ्यो त के आइगयो माउदालाई आउँथ्यो त लुगालुक भागाभाग भइगयो त मार्न खोज्न लागि आज भग्गो भइगयो आउँथ्यो नि त।
ए माइक्रोनलाई। हजुर।
त्यही विरोध देश यहाँ आयो आउँथ्यो नि त अलपट्टि लागेको थिएँ, मार्छौ काट्छौ सोच कि क्या क्या चोर क्या भन्ने लागेको थिएँ सबैले।
ए
त्यो
अनि तपाईँ पञ्च प्रधान हुँदा दुई दुईचोटि उपप्रधान हुँदा कति विकास गर्नुभयो प्युठा के रुकुममा हुँदा?
विकास त त्यही बेला कहाँ आउँथ्यो र विकास त्यो लरी लरी एउटा दुइटा। अनि बर्गद पहिला एउटा स्कुल ल्याएको थिएँ पञ्चायतीमा, एउटै पञ्चायतभरि एउटै स्कुल पाइन्थ्यो।
हजुर। हजुर। स्कुल पनि स्थापना गर्नुभयो।
स्कुल एउटै स्कुलको लागि पछि फेरि अर्का चुनावमा अनि वडा वडामा पनि पत्ता 3-4 वडामा पनि स्कुल गराइयो।
हजुर।
अरू त अनि व्यवस्था त अरू त्यस्तै त हो, कहीँ अनि कहीँ बाटासाटा खन्ने, कोही अनि जनताहरूलाई कहीँ त्यही बेला हामीहरूले दुखी दर्दी जनताहरूलाई कहीँ त्यो खोलो डालो पनि बसाल्न पनि हाम्रो अधिकार थियो, त्यो पनि गराउँथ्यौँ।
हजुर।
अनि र त्यो हाम्रा पालामा
बुवा पहिलाको यो अहिलेको यो गणतन्त्र भन्छन् यो राम्रो कि पहिलाको राम्रो, राजाको पालाको राम्रो, कस्तो लाग्छ हजुरलाई?
मलाई त राजाको पालाको जस्तो ठिक लाग्छ।
र
आज बेला त सबै खाने खोज्न, कोही जनता नहेर्ने, उपभोक्तालाई केही फाइदै नै, कहाँ अनि सामुदायिक गराए त्यहाँमा पनि कोही अलिअलि हुने बाटा बाटा ल्याउने लेखा परे आउनु त निमेलाएर खाना खोजे, उपभोक्तालाई केही पनि छैन।
अहिलेका यो गणतन्त्रका सबै यो लुट्ने भयो, त्यसो भए नेताहरू लुट्ने भए सबै,
यो सबै यो खाइकन पनि मिलाउनु रहेछन्, बाटाउनु रहेछन्, मिलाउने रहेछन्। बढी हाम्रा पालामा यस्तो खाना पनि पाइँदैन थियो, खाने पनि थिएन।
घुस खाने थिएन त्यस्तो।
विशेष पर्यटक पनि लाग्थ्यो।
हजुर।
अनि हामीले एक पैसा दिने खाना पनि
खानु भएन, नखाएरै गर्नुभयो, समाजको सेवा गर्नुभयो,
खाएनौँ। अनि जनतालाई सेवा भने राम्रै गर्थ्यौँ।
सेवै हो, राम्रै गर्नुभयो,
कोहीलाई कल झगडा पर्न दिएन, कहीँ आधी साँझीमा कोहीले झगडा गर्छन् त्यहाँ गएर मिलाइयो, मुद्दा मामलो गर्न दिएन, गर्न दिएन।
मिलाइयो, कसैलाई गर्न दिनु भएन, आफ्नै नेतृत्वमा सबैलाई ती मिलाउनु भयो,
हामीले सबैलाई मिलापर्दा गराइकन र राम्रै काम गरे मानेका थिए मान्छेले।
राम्रै नेतृत्व गर्नुभएको थियो।
अनि मेरा पालामा अनि चुनावमा अनि कोही उठ्या पनि डब्बलले जितेल्ने, अनि सबैले अनि मलाई रुचाएका थिए
सबैले राम्रो फलानु भनेपछि हजुरलाई रुचाउँथे, यसले विकास गर्छ, गाउँ विकास मिलाउँछ, आनी सानी मिलाउँछ, झर जग्गा मिलाउँछ, मुद्दा मामिला जान अगाडि बढ्न दिन्न भनेर हजुरलाई विश्वास गर्थे।
भने र त्यस्तै राम्रो गरेका थियौँ। र अब त केही नै, कान फुटी फुटी गया, आँखा पनि बसिगया, अब कोही कुरा पनि बुझिन्न, काहीँ काहीँ जानु र काहीँ बैठक सैठकमा जानु र पनि कुरा नबुझ्ने गइ क्या गर्ने र त्यस्तै त्यस्तै छ।
हजुर। तपाईँ यस्तो बुढो पाको मान्छे, एउटा पञ्चायत व्यवस्थामा राम्रै काम गरे मान्छे, एकल व्यवस्थामा तपाईँले प्रधान भएको मान्छे, के भन्नु?
विकास त तर बौद्धलाई आदिउनु विकास त ठाउँ ठाउँमा त राम्रै भए जस्तो देखिन्छ र विकास पनि गरेका छन्।
हजुर। हजुर।
विकासमा आधा पैसा लगाउने, आधा पैसा पनि आफू
विकास त गरे हो, तर आधा पैसा गोजामा, आधा पैसा विकासमा यो गरेका छन्।
आधा पैसा अनि विकासमा जस्तै शङ्का लाग्छ।
हो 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 हो, शङ्का लाग्छ, यिनले पैसा खाछन् भन्ने शङ्का लाग्छ।
अनि
बाटो राम्रो बन्दैन, पुल पुलिस राम्रो बन्दैन,
विकास त बाटोघाटो अनि पानी नल्का विकास त धेरै राम्रो भइराखेको छ।
हो हो, भएकै छ। विकास त राम्रो भएको छ, तर नेताको चरित्र चाहिँ राम्रो भएन।
विकास त राम्रो भइरहेको छ भएन। र अरू त्यस्ता माथिकाले अनि कति खान्छन् आज अनि के काममा लगाए अनि निमसुम मिलाइदिए, के हाम्रो गोजीमा हाले, के छैन खुवाए, अनि त्यस्तै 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 ठहराउँछु।
हजुर हजुर
क्या गर्छन् अब के त।
हो। अनि बुवा यसरी अगाडि बढाउनु भयो, सुख दुःख काट्नुभयो। तपाईँहरूले भोकमरीहरू भन्ने कुरा कतिपटक भोग्नुभयो? भोकमरी जस्ता कुरा पहिला त पानी।
भोकमारीको
हजुर हजुर
समस्यामा त त्यो बेला यसो खाता आउँदैन थियो, खाता चामल पनि पाइएन थियो, कोही बेसा खाना पनि पाइँदैन थियो।
हजुर
भोकमारी त ठुलो पर्यो। एक त चौरदारी मकै माग गऱ्यौँ, चामल नदिने मकै माग गऱ्यौँ र चौरदारीबाट पनि लिएन केही पालियो, केही त्यहाँबाट पनि दुई केही 5-6 गाडी जस्तो खस्यो खसायो चौरदारीमा मकै।
हजुर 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 हजुर
त्यहाँबाट अन्त नाना चामल मगाएर दाङ फालिदियो।
हजुर,
उमा यातायातको सुविधा नै, फेरि दाङ आइकन पनि लग्यो भोकमारीमा समस्यामा।
सुविधा नै। हजुर,
अनि भोकमारी त दुई पटक त नराम्रै पर्यो।
के कसरी परिवार पाल्नुभयो त्यो भोकमरी हुँदा? के खाएर बाँच?
भोकमारीमा त अनि अलिअलि हुने मान्छेले अलि ठुला ठुला साहुले अनि कोदो सामा गर्थे।
कोदा हो
अघिल्ला भोकमारीमा त एउटा कोदै कोदाले पनि अब सबैलाई पनि नै कोहीलाई हुने कोही नहुने जस्तो त हुने, कोही अनि कोहीले त पुरै खाने, कोही कोहीलाई भोकमारी हुने त अलि दुखी दुर्दीलाई भोकमारी हुने त
नहुने हो हो हो, दुग्धरीलाई भोकमरी भयो।
तिनीलाई अनि अलिअलि चामल सामल पनि खुलायौँ, मकै सबै नि खुवाइयो।
हजुर,
सबैलाई गाउँमा अनि आधा हुने आधा नहुने त हुन्छ, अनि आधा त हामीले ज्यानपाला गरे सबैलाई परेको त सब मऱ्यो। कोही त भोकमारीमा पनि आधा आधा त मऱ्यो मान्छे, मरे मरे।
मऱ्यो मऱ्यो है, भोकमरी मऱ्यो। हजुरलाई थाहा छ बुवा त्यो कति सालमा भोकमरी पऱ्यो, के याद छ हजुरलाई?
भोकमारीको याद छैन, कति 30 साल हो कि 28 साल हो कि एउटा त्यस्तै पर्यो, एउटा 30-35 साल हो कि त्यस्तै यादै हरिएको।
हजुर हजुर, एक दुई दुई तपाईँको उसमा जीवनमा दुईपटक भोकमरी भएको थाहा पाउनुहुन्छ?
दुई पटक भोकमारी त पर्यो, 30तिर हुँदै हो भोकमारी परेको, 30 सालहरू हुँदै हो, उम्म होइन।
ए पऱ्यो दुईपटक। अनि बुवा हजुर यो पाला तपाईँले त दुःख पिर सङ्घर्ष जिन्दगीमा थुप्रै काट्नुभयो, थुप्रै दुःख खानुभयो त। हजुर
म प्रधान भएको थिएँ पनि तिरो उठाउन गाउँमा जाने बेला कोही जोत्ने छ भने पनि कोहीले जोत्छ भने पछि जा खाना खा कस्तो गरेर चाहिँ हलाफला म जोतिन्छु लिएर चाहिँ म त्यो काम गर्न गल्ती पनि मान्दैन थिएँ क्या।
हजुर
जा त्यो खाना आयो म अलि हलो समातिन्छु त्यो भने कोही मान्छे नआए बेला कोही जोत्छ भने अलि हलो समातिहाल्थेँ। त्यो कामको खाँदैन। हाम्रो पालामा काम त अरू क्या उस गाई पाल्ने, भैँसो पाल्ने, बाख्रो पाल्ने, अनि यारी मिल्दैन थियो, झ्यारी मिल्दैन थियो।
हजुर हजुर,
अनि जानु पऱ्यो भने कोही कालाबार गइकन अनि 2 रुपियाँ 3 रुपियाँ दिहाडी कमाउँथे।
हजुरले कति रुपियाँ ढ्यारीमा के काम गर्नुभएको छ? कति ढ्यारीमा गर्नुभएको?
इन्डियातिर त म त 1 रुपियाँले पनि काम गर्थेँ मेरा पालामा त। म त गइनँ अब भन्थेँ।
एक रुपियाँ पालामा, तपाईँको पालामा 1 रुपियाँमा काम गरे ढ्यारी।
1 रुपियाँ 1 रुपियाँले काम गरे आउनु पहिला पहिला हजुर 5 रुपियाँसम्म 10 रुपियाँमा हजुर 400 500।
हजुर, तपाईँ इन्डिया कतै जानुभयो, आफ्नै घर गृहस्थी चलाउनु भयो?
इन्डियातिर म गइनँ।
ए हजुरको जवानी उमेर हुँदा कति बाख्रा पाठा पाल्नु भएको थियो? बेसै ल्याउनु भएको थियो बुवाले त भन्ने छोराले कुरा गर्नुहुन्थ्यो।
बाख्रा त अघिदेखि पालेको हौँ, अघिदेखि पनि बाख्रा त ग्वालो लगाइकन पनि बाख्रा त माथि पनि यस्तै 30 40 बाख्रा खाने घटेनन्।
हजुर, उतिखेर पनि घटेनन्। हजुर,
त्यही पनि बाख्रा पनि यहाँ आइदेऊ पञ्चायती व्यवस्था आइदेऊ छोरादेखि हजुर बाख्रा ग्वालो भइगयो।
हस्, हजुर हजुर।
अरू क्या काम ग्वालो गर्ने, बाख्रा ग्वालो, भेडा ग्वालो गर्ने
अहिले नि तपाईँको यो राप्ती सुनारी यो के अरे दुई टिकुलीपुर के अरे होइन, टिकुलीपुरमा पनि यत्रो 83 84 वर्ष बुढा मान्छेले यो चार चारवटा खोरमा 93वटा भेडा बाख्रा रहेछन् त आज त होइन।
आँटीहुटी पनि।
यत्रो गृहस्थी अझै अझै के गर्छु भन्ने लाग्छ बुढा बाउलाई?
अब त केही लाग्दैन, अब त सबै मायामरीको।
मायामारीको
अनि अलिकति यस्तो गरेर जाउँ भन्ने त लाग्छ, ग्वाला गइजान भन्ने लाग्छ, ताकतले जाँदैन, जहाँ जाने बस्ने, जहाँ जाने बस्ने।
जोस चाहिँ बढ्छ। हजुर, तागतले भ्याउँदैन बस्ने।
अनि वनलाई तिर्सना मार्दै नै
मोलेर सबै गरौँ भन्छ, तागतले भ्याउँदैन, भ्याउँदैन।
तागतले भ्याउँदैन। र 80 वर्ष म पनि मैले उतालो आजसम्म माथि आफ्नो जन्म ठाउँमा गइजान्छु भनेर पोहोर साल द्वारके माथि गएँ, रुकुममा गएँ।
हजुर।
मैले उतालो ढोक गर्ने मान्छे कोही भएन।
सबै तपाईँलाई ढोक गर्ने मान्छे मात्रै भेटे, सबैलाई तपाईँभन्दा अगाडिका सबै गइसक्नु भएछ।
यतै मैले सबै गइसके, कोही चाहिँ म मात्रै एउटी दुईटी भाउजू मात्रै रहेछन् ढोक गर्ने उतालो, सबहरू गएका छन्।
हजुर, ढोक मात्रै खानुभयो। हजुर हजुर,
त्यो गाउँभरि त्यो कोही पाइनँ, त्यहाँ 2-3 पञ्चायतमा घुमेँ, त्यो यतालाई ढोक गर्ने मान्छे उतालाई ढोक गर्ने मान्छे पाइनँ।
कहीँ भेट्नु भएन। ए पाइनँ पाइनँ। ए यो देश यो समाजलाई कस्तो गरिदिउन्, यहाँका नेतृत्व गर्ने मान्छे नेताहरूले कस्तो गरिदिनु भन्ने लाग्छ हजुरलाई?
नेताहरूले।
नेताहरूले अब तपाईँ मरेर गइहाले तापनि भोलि बिहान चाहिँ आउने सन्ततिहरूलाई के गरिदिनु भन्ने लाग्छ हजुरलाई?
अरू त केही अब त केही सोचाइयो यो समूहमा, यो आजकलका कार्यहरूलाई केही थाहा छैन।
थाहा छैन।
क्या हुने हुन्, कस्ता हुने हुन्।
यो देश कस्तो बनाइदिउन्, समाज कस्तो बनाइदिउन् भन्ने लाग्छ के तपाईँलाई एउटा त्यस्तो एकदले व्यवस्थामा?
अब समाजमा त अब आफू आफू छन् क्या, हाम्रो पनि मान्दैनन्।
हजुर।
आफू आफूले जसले गर्छन् आफै आफै घरैका छोराछोरीले मान्दैन, कोही नाति नातिनीले पनि कुरा।
नै तै पनि तपाईँको हृदयबाट हुन्छ नि एउटा समाजसेवा गरेको मान्छे 4-4 5-5 पटक होइन पञ्चायत उपप्रधान भएर चलाएको यो देश यो समाजलाई म मरेर गए तापनि भोलि हाम्रा सन्ततिका लागि यस्तो गराइदिए हुन्थ्यो भन्ने तपाईँको के छ हृदयमा, त्यस्तो भन्न मन छ?
अरू त केही सोचाइ केही थिएन। अहिले यो माया देउन पनि अहिले यो अघि देउन यो टिकुलीपुरमा नामी नक्सा भएर हिँड्छ।
हजुर।
मेरो इच्छा थियो त्यो नामी नक्सा भएपछि त राम्रो हुन्थ्यो, समाजलाई राम्रो हुन्थ्यो भन्ने
यो टिकुलीपुरमा नापे भइदिए हुन्थ्यो, जग्गा लाल पूर्जा पाइदिए हुन्थ्यो भन्ने लाग्छ।
पाइदियो, पाएपछि राम्रो हुन्थ्यो भन्ने लागेको थियो। बहुती चिन्ता त्यही थियो।
बढी चिन्ता
तर अहिले नाफी गर्न लागेको छ।
नापी गर्न लाग्छ आस।
ल आज यता त नाफी गर्दै गइसकेको छ।
हजुर।
अहिले अलि मैले सोचाए अहिले ठिक भयो भन्ने लागेको छ।
पुग्छ कि पुगाइदिन्छन् कि भन्ने लाग्छ। हजुर
र अहिले नाफी पस्यो अब आधा गाउँ नाप्दैछ र यही थियो ठुलो चिन्ता।
हजुर, नाप्दैछ। हो, चिन्ता त्यही थियो।
अनि
अरू चिन्ता अर्को एउटा त जग्गा सबै यो गरिबीहरूलाई दिनदुखीहरूलाई नाफे गर्दै हुन्थ्यो भन्ने लाग्थ्यो। अरू के चिन्ता छ हजुरलाई?
अरू हुन्छ गरिब गुरुबालाई अलिअलि छेउछाउमा दिने हो र 15 घर पनि जग्गा नहुनेवाला छन्, तिनलाई पनि अहिले छेउछाउमा दिया हुने हो र अनि गरिबलाई
क्यामेरा गरिबहरूलाई पनि दिए हुन्थ्यो। ए तपाईँलाई यसो गरिब दिनदुखीलाई पनि छेउछाउमा अलिअलि जग्गा सामुदायिक वनले दिए हुन्थ्यो, छोडिदिए हुन्थ्यो भन्ने लाग्छ।
भन्ने लाग्छ छेउछाउमा दिए।
हजुर
अहिले त कहाँ चार उ गर्न सक्दैनन्। यहाँतिर मैले पनि अहिले त छेउ अहिले त थियो, मैले किने जग्गा पनि सबै लागेका छन्, फाल्न खोजिरहेका छन्।
हजुर हजुर,
अब फारम भरिरहेको छु। अनि
रसिद तिर्नु भएको छ, तिर्नु भएको छ।
नाफीलाई पनि उ गर्न दिएनन्, नाप्न दिएनन्।
हजुर
अलिअलि अहिले पुरानो तारसँग नयाँ तार हाल्ने पनि ल्याएर पहिला भने तारलाई यो क्या गर्ने हो त, यो तार क्या हाल्छौ यहाँ जग्गा छेउछाउ हाल्नै, ए उता राप्ती आउँछ र बगाउँछ, ए छेउछेउ हाल्छु, जग्गा कहीँ जाँदैन, जग्गा तिमीहरू भनेर लट्याए।
हजुर
त्यो त ठिकै हो, हाल तारमा हाले। आजकल त होइन तार ल्याउनु बाहिर जान पाइँदैन भन्छन् फेरि। मेरो 15 कट्ठा छ तार ल्याउनु बाहिर,
हजुर। ए
त्यसलाई फाल्न खोजिरहेको छन्।
खाना खोजेको छ। अरू त ठिक छ बुवा, त्यसो भएपछि ठिक छ, ठिक छ।
अरू त ठिक छ, अरू त ठिक छ।
हजुर
आज गरिब गुरुबालाई खुवाउन नै थियो। आजकलका नेताले फाल्न पछि मात्रै जान्छन्,
हजुर, गरिब गुवा होइन गरिब दिनदुखीलाई अझ के संरक्षण गरौँ भन्दा फाल्न खोज्छन् मान्छे।
फाल्न खोज्ने।
हो,
मलाई बढी त्यही चिन्ता लाग्छ।
सबभन्दा चिन्ता
हामीले गरिया पनि हुन्छ, माथि पनि यस्तो गरिब गुरुबालाई हाम्रो पनि अलिअलि प्रधान पञ्च भएमा अलिअलि अधिकार पनि आफ्नो अधिकार प्रयोग गर्न थाहा अधिकार पाएपछि र तिनलाई अनि छेउछाउमा अनि काहीँ नहुनेलाई पनि दिइन्थ्यो।
हो, त्यही हो, त्यही हो। हजुर, दिन्थ्यो।
अनि हाम्रो 30-40 घरका त नहुने थिए सबै गाउँमा, कामी दमाई भए तिनी सबैलाई तिनीहरूलाई पनि यस्ता ठाउँ खाऊ
हो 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 हो, गरेर खाऊ, मिलेर खाऊँ, समाज मिलेर बसौँ।
मिलेर मिलेर खाऊ भन्ने।
हो हो
कोहीलाई किन यहाँ त्यो बसाल्थ्यो भने क्या गर्छ र टिटो मटो खन्ने दिनु त अब त्यसले क्या सम्पत्ति, त्यो सम्पत्ति खानु छैनन्, छेउछाउमा यहाँ बसाल्ने त भन्ने।
हो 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 हो,
तर मिलाउन सकिन्थ्यो। आजकलका त मिलाउन पनि सकिन्न।
हजुर,
अनि आफू आफू चाहिँ मालिक छन् घर।
हो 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 हो।
त्यसो भए अरू सबै ठिक छ बुवा, आराम हुनुहुन्छ?
ठिक छ, अरू त ठिक छ।
ठिक छ। ल हजुरको यो कुरो चाहिँ मैले अब एउटा उसमा के भन्छ फेसबुक भन्नेमा हालिदिन्छु। सबैले बुढाबुढीका मान्छे यसो रुकुमका मान्छेले नि हेर्छन्, ए फलानु त टिकुलीपुरमा गएर बुढा बाउको कुरा सुन्न पाइयो, आफ्नो दुःख सुखको कुरा सुन्न पाइयो भन्ने नि हुन्छ होइन। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुला, त्यो पैसा राख्ने मात्रै होइन।
हाम्रा
वृद्ध भत्ता त त्यो तपाईँहरूलाई त्यो मिठो मिठो खानालाई पो दिया हो त खर्च।
खानालाई सरकारको त्यो पनि खुब राम्रो छ।
फेरि फेरि म यो बाटो आइरहन्छु, बुढेलीले यसो बोल्न मन लाग्यो, म त बाबु मलाई यस्तो भन्न मन छ, बुढेली मान्छे हुँ, मेरा दुःख सुखको कुरा अरूले पनि सुनिदिउन् भन्ने हजुरलाई लाग्यो भने रोकेर भन्नु होला, म हजुरको यस्तै गरी भिडियो बनाउँछु है, बनाउँछु म।
हुन्छ हुन्छ हुन्छ।
तपाईँको भिडियो चाहिँ म भोलि पर्सिसम्म हाल्छु है त। ल आइरहेको छु म, आउँछ, सुन्नु होला, सुन्नुहुन्छ तपाईँले पनि, तपाईँको सुन्न पाउनुहुन्छ।
आइन्छ, यिनीहरू कुरा आउँछ, हामी पनि सुन्नेछौँ। ए हाम्रो त अहिले अघि त क्या थियो त, यस्तो पैसाको पैसा थिएन।
हजुर
अनि माथि कहाँ कहाँ रुकुम जुम्लामा त भारी बोकी आउँथ्यौँ, एक दुई तिन बाँस घिउ ल्याएर आउँथ्यौँ।
हजुर हजुर।
नेपालगञ्ज आयौँ भनेपछि 60 रुपियाँमा फाल्थ्यौँ घिउ, बाकस, एक बाकसलाई 60 रुपियाँमा फाल्थ्यौँ।
घिउ एक बाकसको 60 रुपियाँमा।
अब त्यही 60 रुपियाँले पनि अनि रुपियाँ मोरा सुक्खा त त्यो मार्किन, अनि जम्मा 380 रुपियाँ, 300, पछि पछि 300को, पहिला त 80 रुपियाँ तोला त सुन पाइन्थ्यो।
हजुर। कति कति सुन कति रुपियाँ
80 रुपियाँमा सुन पाइयो तोलालाई, एक तोला सुन पाइन्थ्यो।
तोलाको? 80 रुपियाँको एक तोला सुन। हजुर।
80 रुपियाँ जुटाउन कहाँ सकिने, 80 रुपियाँ कहाँ हुन्थ्यो र जुटाउने।
सकिन थिएन त्यतिखेर त। हजुर।
एउटा भैँसो बेचिदियो भने अझै 10 रुपियाँ 15 रुपियाँ जान्थ्यो।
बाख्रा कतिमा जान्थ्यो बुवा?
बाख्रो त जम्मा अनि पाँच मोर 2 रुपियाँ 3 रुपियाँ 3 मोर,
दुई मोर। ए त्यो जमाना र अहिले जमाना त धेरै फरक छ बुवा है।
धेरै फरक थियो।
हो।
अनि माथि चौमा जुम्लामा लिन्थ्यौँ सम्पत्ति पाल्न, अनि 5 रुपियाँ मानो त घिउ बेच्थ्यौँ, 5 रुपियाँ मानो घिउ बेच्ने।
हजुर। 5 रुपियाँ माना घिउ। हजुर
अनि अब आजकल त सुन पनि लाख गइगयो, भैँसी पनि लाख गइगयो।
हजुर। गइगयो गइगयो गइगयो।
अनि आजसम्म पनि मैले यो उमेरसम्म एकै दिन लाख रुपियाँ आज गने छैन।
गर्नु भएको छैन,
अघि त बाँडी 1 लाख रुपियाँ आज गने छैन, एकै दिन गने छैन आज।
एकै दिन गर्नु भएको छैन, एकै आफ्नै हातले गर्नु भएको छैन। ठिक छ
अनि अहिले छोराहरूले त लाखको त कुरै छैन, करोड क्या क्या भन्नु लाग्यो, 1 लाखको त 1 लाखले क्या काम दिन्छ, कामै दिन्न भन्छन्।
ठिक छ ठिक भन्छ। हो। ल बुढोले काम मात्रै गर्ने होइन, यो मरेपछि लाने कसैले लाने त्यस्तै जाने हो।
जाने
खाने मिठो मिठो बुहारीहरूलाई, नातिनी बुहारीहरूलाई मलाई तर अब जति गर्दै गरिदिइहाले गृहस्थी मिठो मिठो खुवाउने भन्नु पऱ्यो।
खाना त
अनि नुहाइ धुवाइ चटक्क पानी सानी खाने, घाममा धेरै नडुल्ने है बुवा, डुल्नु भएन धेरै डुल्नु।
त्यही गर्छ, त्यही छ।
अनि पछि पछि यो गृहस्थी अझै उम लग्नलाई गर्ने होइन, जे छ ठिक छ है त। ल त्यही गर्न पर्यो।
अब त क्या सकिँदो र, अब त अब जाने टाइम आइगयो।